नमस्कार, म विद्या बस्नेत। फागुन 21 को चुनाव हुन्छ हुन्न भन्ने संशयदेखि चुनावी परिणामसम्म हेर्दा जनताले परिवर्तनका निम्ति मतदान भव्य ढङ्गले गरेका छन्। भ्रष्टाचार, कुशासन र नयाँ पुरानाको भाष्यमा सम्पन्न निर्वाचनले रासोपालाई अभूतपूर्व मत दिएको छ। तर के यो मतले मुलुकलाई समृद्धिको बाटोमा लैजान्छ? भ्रष्टाचार र कुशासनको बाटोलाई अवरुद्ध पारिदिन्छ? यस्ता प्रश्नको जवाफ सरकार निर्माणपछि थाहा हुनेछ। तर कसरी रासोपाले उल्लेख्य मत प्राप्त गर्ने स्थिति बन्यो? मतदाताको मनोविज्ञान र प्राप्त मतको तारतम्यता कस्तो देखिन्छ? यस्तै विषयमा जिल्ला स्थित हाम्रा टिभी जर्नलिस्टहरूसँगको सहकार्यमा यो रिपोर्ट तयार भएको छ। अब लागौँ कोशी, मधेस, बागमती प्रदेशका टिभी जर्नलिस्टहरूको बुझाइ कस्तो छ त?
आम मतदाताहरू पुराना दल र पुराना उम्मेद्वारहरूसँग भएको असन्तुष्टिको तुस मतपेटिका मार्फत फेरिरहेका छन्। रास्वपाका अधिकांश युवा उम्मेद्वार भएकै कारण पनि बागमती प्रदेशमा रास्वपाका उम्मेद्वारहरूले विजय हासिल गरेका हुन सक्छन् भनेर पनि यतिखेर आकलन चुलिरहेको अवस्था छ र मतदाताहरूले यतिखेर नयाँ उम्मेद्वार जो भ्रष्टाचार अन्त्य गर्छौँ भनेर एजेन्डा लिएर जनतामाझ मतदातामाझ पुगिरहेका थिए, उनीहरूकै एजेन्डा सुनेर नयाँले पक्कै पनि नयाँ कामहरू गर्नेछन्, नयाँ सरकारले नयाँ काम र विकास गर्नेछन् भनेर आशावादी भएर यतिखेर रास्वपाका उम्मेद्वारहरूलाई मत दिएको भनेर आकलन गर्न सकिन्छ।
यसअघिका निर्वाचनहरूमा परम्परागत पुरानै राजनैतिक दलका उम्मेद्वारहरूलाई विजय गराउँदै आए तापनि ती प्रतिनिधिहरूले जनचाहना अपेक्षा अनुसार काम गर्न नसकेको, भ्रष्टाचार मौलाउँदै गएको र जवाफदेहितामा कमजोर भएको कारण मतदाताहरू असन्तुष्ट देखिन्छन् र यसपटकको निर्वाचनमा भने मुलुकभरि वैकल्पिक शक्तिको रूपमा उदाएको रास्वपाप्रति मधेसको पर्सा जिल्लाका जनताहरू पनि रास्वपाप्रति विश्वास जनाउँदै अब देशमा परिवर्तन आउँछ र परिवर्तनकै अपेक्षा राख्दै यसपटक पर्सा जिल्लाको चारैवटा क्षेत्रमा रास्वपाको विजय भएको छ।
पुराना राजनीतिक दलहरूले देशमा स्थायित्व कायम गर्न सकेनन्, स्थायी सरकार कायम गर्न सकेनन्, देशलाई निकास दिन सकेनन् भनेर उहाँहरू एउटा निराश अवस्थामा रहेकोले गर्दाखेरि अब देशमा केही गर्नुपर्छ, देशलाई निकास दिनुपर्छ, देशलाई निकास दिनको लागि नयाँ वैकल्पिक शक्ति खोज्नुपर्छ भन्ने हिसाबले उहाँहरू उत्साहित भएर चाहिँ पुरानो राजनीतिक दलको प्रतिष्ठालाई मार्दै नयाँ वैकल्पिक शक्तिलाई एउटा ऊर्जाको रूपमा अगाडि बढाउने भनेर चाहिँ उहाँहरू मतदान केन्द्रमा गएर आफ्नो मताधिकार प्रयोग गर्नुभएको थियो र सोही अनुरूप झापामा चाहिँ रास्वपामय भएको अवस्था रहेको छ।
विशेष गरी विभिन्न ठाउँमा, धनुषाका विभिन्न ठाउँमा विभिन्न मतदान केन्द्र मतदान स्थलमा कुराकानी गर्दाखेरि त्यहाँका जनता र त्यहाँका चाहिँ आम मतदातासँगका कुराकानी अनुसार अधिकांशले चाहिँ यसपालि चाहिँ बालेनलाई मत दिने भनेर चाहिँ हामीलाई जानकारी प्राप्त गराएको थियो। जसअनुसार चाहिँ बालेन कुन पार्टीको हो भन्दाखेरि उहाँहरूले चाहिँ पार्टी भन्दा पनि बालेन र घन्टी बाहेक कुनै छाप वा कुनै पार्टीलाई चाहिँ चिन्नेको अवस्था थिएन र जुन एउटा बालेनको क्रेज देखिएको थियो त्यो मत परिणाम चाहिँ आइराख्दाखेरि त्यही सार्वजनिक भएको अवस्था छ।
प्रतिनिधि सभा 2082 को मतको अवस्था हेर्ने हो भने चितवनमा रास्वपाले क्लिन स्वीप हानेको छ। पुराना दलप्रति बढ्दै गएको मतदाताको अविश्वासलाई रास्वपाप्रति ती मतदाताले आफ्नो मत दिएर विश्वास जाहेर गरेका छन्। पुराना दलहरूले केही काम नगरेको भन्दै रास्वपाले काम गर्न सक्ने भन्दै रास्वपालाई तीनवटै क्षेत्रमा यहाँका जनता र मतदाताले विजयी गराएका छन्।
तीन प्रदेशका टिभी जर्नलिस्टहरूले स्थलगत रिपोर्टिङको क्रममा मतदातासँग गरेका कुराकानी, मतदान स्थलमा मतदाताले दिएका अभिव्यक्ति र मतगणनाको परिणामपछिको स्थितिको तारतम्यता कस्तो रह्यो, जवाफ खोज्ने प्रयासमा जुटिरहेका छौँ। अब लागौँ गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशतर्फ।
गण्डकी प्रदेशको कुरा गर्ने हो भने पनि मनाङ र मुस्ताङलाई छोड्ने हो भने अन्यत्र सबैतिर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू विजयी भएका छन् र अग्रस्थानमा छन्। आम मतदाताहरूले एउटा वितृष्णा भोगिराखेका थिए र अनेकौं खालका आक्रोशहरू थियो। त्यो आक्रोश एकैपटक सबै पूर्ण रूपमा रास्वपामा मतदान गरेर त्यो आक्रोश उनीहरूले पोखेका छन्। रास्वपा प्रमुख दल मात्रै होइन, दुई तिहाई सहितको दल बन्ने अवस्थामा पुगेको छ।
समग्रमा यो हेर्दा के देखिन्छ भने रूपन्देहीको आम रूपमा रूपन्देही मात्रै देशभरि नै हो, खास गरी रूपन्देहीको हेर्दा मतदाताहरूसँग कुरा गर्दाखेरि लामो लामो समयदेखि आम मतदातामा र दलभित्रैकामा पनि एउटा गुमराह देखिन्छ अथवा गुमराह गुम्सिएको भावना अथवा उहाँहरू एकदम निराशमा भएको देखिन्छ। त्यो निराशलाई उहाँहरूले किनभने मतमा परिवर्तन गर्नुभयो। जस्तो कि कतिपय बुथहरूमा आफ्नै प्रतिनिधि बसेका काङ्ग्रेस एमालेका, नेपाली काङ्ग्रेसका, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूले पनि अथवा बुथमा बसेका प्रतिनिधिले पनि मत दिनुभएको छैन। यसले के देखिन्छ भने वर्षौँदेखि यो भित्र गुम्सेर रहेको चाहिँ आवाज चाहिँ मत मार्फत परिवर्तन गरेको देखिन्छ।
बालेनको क्रेजसँगै बर्दियामा पनि रास्वपाको क्रेज बढ्दै गएको पाइन्छ। रास्वपाको क्रेज भन्दा पनि बालेन र घन्टीको प्रचारले नै मतदाताहरू राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ आकर्षित भएको बुझियो। विगतका निर्वाचनबाट निर्वाचित हुनेले केही पनि गरेनन् भन्ने आकांक्षा साथ यसपटक बर्दिया जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 र निर्वाचन क्षेत्र नम्बर 2 मा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेका हुन्।
हामी एकचोटि अहिले जति पनि दलहरूले यो किसिमको व्यथिति गरे एकचोटि हामी घन्टीलाई हेर्छौँ, राम्रो गर्छन् कि नराम्रो गर्छन्, हामी गर्छौँ भनेका छन्। रवि र बालेन नेतृत्वको यो पार्टीले वास्तवमा गर्छन् या गर्दैनन्, हामी एकचोटि चाहिँ अग्नि परीक्षा लिन्छौँ भन्ने जस्तो अभिव्यक्ति दिएका थिए। र हाम्रो जिज्ञासा थियो, नयाँ पार्टीले साँच्चै नै गर्छ भन्ने के छ, कतिको विश्वास गर्नुहुन्छ, के आधार छ भनेर पनि हामीले प्रश्न गरेका थियौँ। र उहाँहरूको जवाब के थियो भने हामी निश्चय नै गरिहाल्नुहुन्छ भन्ने हामीलाई विश्वास छैन, गर्नुभयो भने निरन्तरता पाउनुहुन्छ, यदि गर्नु भएन भने यो पुराना दलभन्दा चाँडै नै यो दल पतन हुनेछ भन्ने किसिमका पनि अभिव्यक्ति आम नागरिकले दिएका थिए र साँच्चै नै आज त्यो भएको छ।
दार्चुला जिल्लाको लागि निर्वाचन होइन, दार्चुलाको नौगाड र अपिका जनताहरूको लागि यो निर्वाचनले कुनै अर्थ र महत्त्व राखेको छैन। मागु क्षेत्रका 3वटा बस्ती नौगाड 1का अनि अपिमाल 3का 3वटा गाउँ यिनीहरूले भोट बहिष्कार गरेका छन्। किन भोट बहिष्कार गरे भने देशैभरि रासपाको माहौल थियो, सञ्चारको अभावका कारणले गर्दाखेरि त्यहाँका नागरिकहरूले नयाँ दलहरूबारे नै थाहा पाउन सकेन। पुराना दलहरूप्रति यहाँका नागरिकहरू रुष्ट छन्। पुराना दलका नेताहरूले पटक पटक ठगेको कारण यो पालि यी नागरिकहरूले भोट बहिष्कार गरेका हुन्। दार्चुला जिल्लाको तिङ्कर सडक अल्पत्र अवस्थामा छ। यी दलका नेताहरूले पटक पटक ठगे अनि दार्चुला जिल्लामा आफ्नै गाउँ जानको लागि पैदल बाटो समेत नभएको कुरा त हामीले जानकारी गराएकै छौँ, तर यो पालि पनि अब पैदल बाटो बर्खाको कारणले गर्दाखेरि अवरुद्ध हुन्छ नै। यहाँ 1 करोड मात्र सडक निर्माण गर्नको लागि बजेट विनियोजन गरिएको छ। त्यसको विरोध स्वरूप दार्चुलाले हरेक पटक यहाँका नागरिकहरूले डेलिगेसन सहित सरकारमाझ नपुगेका पनि होइनन्, तर कुनै पनि सरकारले यहाँको पीडालाई सुनिदिँदैन।
सातै प्रदेशका टिभी जर्नलिस्टहरू मतदाताको रुझान, मत परिवर्तनको आधारको कारणसहित मतदाताको मनोविज्ञानलाई यसरी हेर्दै गर्दा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, मधेस केन्द्रित क्षेत्रीय दलदेखि धेरैलाई ठूलो धक्का लागेको देखिन्छ। यद्यपि अभूतपूर्व मतको इतिहास सुखद देखिए पनि अन्त्य नमिठो हुने नेपाली राजनीतिको चलन जस्तै बन्न पुगेको देखिन्छ। यस्तोमा मनोविज्ञान फेरिएका मतदातालाई बाचा पुरा गर्दै रासपाले जितको उमङ्गलाई विकास समृद्धिमा बदल्ने काम गर्ला? यो विषयमा सरकार गठनसँगै परीक्षा सुरु हुनेछ।